फोटो आउँथ्यो होला। ऊ पर हेर्नु। Ma'am from South Korea. Hello everyone, Elsa Nangil Vlogs मा तपाईहरुलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Phidim. आज चाहिँ हामी कल्पना दिदीकोमै छौँ अनि आज दोस्रो दिन भयो। हाम्रो चाहिँ आज बिहानैदेखि के के को तयारी चल्दैछ। हामी आज सुके पोखरी जाँदैछौँ अनि त्यसको लागि चाहिँ, त्यसको लागि होइन, म चाहिँ अहिले यहाँ खाजा बनाउँदैछु। यो बर्गर बनको लागि, बर्गर जस्तै स्यान्डविच बनाउने हो। यसको बर्गर र स्यान्डविचको दाजुभाइ बनाउँदैछु। अनि यहाँ चाहिँ हेर्नु, किन भन्दा त्यो न बर्गर हुन्छ न स्यान्डविच हुन्छ, त्यही भएर। अनि यता चाहिँ रमला दिदीले सिस्नु पकाउँदै हुनुहुन्छ। रमला दिदी चाहिँ कता जानुभयो? सिस्नु खाने रे हौ आज दाल। अनि यता सुके पोखरीको लागि तयारी गर्दै हुनुहुन्छ भाँडाकुँडा बोकेर। सामानहरू रेडी हुँदैछ। उता आमा पनि पुरै तर्खर, दिदी पनि हतार हतार, मदन दाईको ड्युटी उता। यता चाहिँ फुल हो, यो मेरो फुल।
ल आमा, भात खानु नि, तिमीहरूले खाऊ। होइन, मैले चाखेको छैन र।
यो भोलिमारी पो दिदी भेना त।
आज हेल्दी खाना। हजुर कहाँबाट आउनुभयो?
I'm from Korea.
Korea. Hello once again. हामी अब यहाँबाट रेडी भएर सबैजना लाग्न आँटेको। अनि दिदीहरू तिनजना चाहिँ टेम्पोमा जाने, अरू बाँकी चाहिँ हामी बाइकमा जाने हो। अनि आमाले एउटा झोला लड्यो क्या त्यहाँ। दिदी, दिदी is here, दिदी, वुमेन इन ब्ल्याक। अनि त्यसपछि मासिमी, मासिमी भान्जी, से हाई। यता हेर्नु भाइ। Is the man. Ramla दिदी चाहिँ खोइ? दिदी is here. Hello. Fighter बाइकहरू। डग लभर हेर न त्यहाँ। ऊ, आमामामामा। तानालाई हिँड्दै हुन्छ दिदी त। घरको चप्पल लाएर हो। तिमीको आज हाम्रो पिकनिकै जस्तो हुनेवाला छ। सामानहरू लोड गर्दै हुनुहुन्छ, झोलाहरू। यहाँ खानेकुरा छ है यसमा चाहिँ। ल, आज हाम्रो तिनजना यहाँ जाने हो टेम्पोमा, हामी बाइकमा। ओके, भरे भेटौँ। लु। ल है साथीहरू, हामी चाहिँ सुके पोखरीको लागि लाग्यौँ। फिदिमको मेन रोडदेखि सुरुवात गऱ्यौँ हामीले हाम्रो गन्तव्य। यहाँबाट टक्क फिदिमको भ्यू है, दामी देखिन्छ। हामी यहाँ साथीहरूलाई पर्खिँदै पर्खिँदै हिँडिरहेछौँ। अहिले चाहिँ यहाँ आइपुग्यो है। This is Lali Kharka, Lali Kharka, guys. कस्तो यहाँ पनि कति मजाले फुलहरू रोपेको। मलाई चाहिँ फुलै मात्र हेर्छु क्या जहाँ जाँदा। यो कान्छी दोकान जस्तो लाग्यो गाइस, होइन? हो, के हो त्यो नामै बिर्सेँ नि। यहाँ थियो त हौ बोर्ड, कता गयो? पूर्णिमा चोक चाहिँ हो। यहाँ के त ट्राफिक जाम हौ यहाँ? घुम्नु आएको हो कि क्या हो? ल, अब चाहिँ आयो कान्छी दोकान बजार। ओहो, फुलहरू कति राम्रो राम्रो।
भन्ज्याङ, हामी पौवा भन्ज्याङमा आइपुग्यौँ है गाइस। यहाँ बस्ने ठाउँ राम्रो छ नि, चौतारा। यहाँ पनि हिँडे क्या घुम्न। त्योतिर बस्ने हो र पर्खिने कि के भन्नुहुन्छ मदन भाइले?
कहाँ पर्खिने?
पौवा भन्ज्याङ। यहाँ लेखेछ नि, हेर न, छेलेको यो।
त्यो पो लाग्यो तेरो।
We are at Pauwa Bhanjyang. अहिले हामी पौवा भन्ज्याङ आइपुग्यौँ। अनि यहाँदेखि चाहिँ अलिकति अगाडि भएर हामी छुट्ने हो कि। अनि दिदीहरू चाहिँ आइपुग्नु भएको छैन, टेम्पोमा आउनेहरू हामी पर्खिरहेको छौँ। एकछिन यहाँ कफी सफी खान्छौँ। अनि यहाँ कस्तो राम्रो फुल रहेछ क्या, यो फुलबारीको नि हेर्नु न। अब यहाँ कफी खान्छ। हामी यहाँ कफी सफी खाइसक्यौँ। अनि अब हामी सबै टिमहरू फेरि लाग्न लागेको। यहाँदेखि चाहिँ यो साइडबाट हामी राखे जान्छ भने उता इलाम जान्छ र हामी चाहिँ यो साइड जान्छौँ क्या, यता लेफ्टपट्टि, लेफ्ट, यता राखे, यता सुके पोखरी।
बाइक सिकाउनु।
पौवा भन्ज्याङ।
म छु त, म
लागियो पौवा भन्ज्याङबाट उकालीतर्फ। कस्तो राम्रो फुल हौ, फुलहरू। एजेलिया कस्तो राम्रो देखिरहेको थियो यार, फुलेको फुलै रहेछ क्या। आम्मामामा, लुक एट this, कति राम्रो फुल, म त पागल हुन्छ होला हौ। बजार सकेपछि ठ्याक्कै यहाँ आउँदो रहेछ उकालो लाग्ने ठाउँ। यता हामी देब्रेबाट गयौँ भने साधुटार हो, अनि हामी चाहिँ राइटबाट उकालो ठाडो जान्छौँ सुके पोखरीको लागि। ओ, दामी छ त हौ। यतै त होला नि, मेन बाटो यतै छ है। हामी त लाग्यौँ सुके पोखरी। यहाँ त गोठ रहेछ, पोखरी पनि रहेछ सानो। कस्तो राम्रो। यो त फालेलुङ जाने बाटो जस्तै हो, सेम मिनी चार राते हो कि क्या हो। हामी यहाँ आइपुग्यौँ। बाटो दुईटा छ, माथि जाने हो कि यता जाने हो, कन्फ्युज भयौँ। उनीहरू पछाडि आउँदैछ अनि उनीहरूलाई बाटो थाहा छ नि त मदन दाई। अनि त्यसपछि यहाँ पर्खेर जाने।
बाटो थाहा हुनेहरू पछाडि।
कस्तो राम्रो जङ्गलहरू रहेछ यो बुट्टाहरू। आउनुभयो, आउनुभयो, बाटो कता हो मदन दाई? ए ल ल ल ल ल, यतै अरे। ल जाउँ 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 गुरुजी, जाउँ जाउँ। यहीँ अगाडिदेखि कन्फ्युज भयो त नि, कता हो? ल है, हाम्रो गाइड चाहिँ मदन दाई हुनुहुन्छ। जाउँ जाउँ, हामी चाहिँ तेर्सै लाग्यौँ। अब यहाँदेखि त उहाँहरू नै जान्नुहोस् बाटो कता हो।
यही होला मेन ठुलो बाटो।
मेन रोड त यही छ, ठुलो त है। घोडाहरू रहेछ माथि चरिरहेछ। अब यो साइडमा चाहिँ अलिक घरै घर रहेछ, सायद यतैतिर होला। लोकेसन आइपुग्यो कि क्या हो, आउन लाग्यो होला। पोखरी त यहीँ छ, सायद यही होला। सुके पोखरी पनि सुके नै भयो है क्या हो। गुराँस चाहिँ खोइ त नि, माथि माथि छ होला नि, हिँड्नुपर्ने जस्तो छ। ल साथीहरू अगाडि हेर्ने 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 हेर्ने, welcome to our channel. अब यहाँ आइपुग्यौँ होइन, यही होला जस्तो छ। अब माथि माथि हिँड्दै जान्छौँ, यहाँदेखि माथि चाहिँ हिँड्दै जाने हो। बाइकहरू यहीँ राख्यौँ, टेम्पो पनि यहीँ बिसायौँ। अब हामीसँग सुके पोखरी घुम्न। Let's go. टोली जाउँ, let's go. मैले त 3 थरीको गुराँस मात्रै दिएछु कि, व्हाइट, रेड अनि पिङ्क। अनि आज चाहिँ कति थरीको देखिन्छ, म एकदम एक्साइटेड छु। ओ यहाँबाट गुराँसहरू देखिनु थालिसक्यो फुलेको, यत्रो यत्रो बोटहरू। राउन्ड पनि रहेछ नि। ओ माथि गुराँस मार्दै मार्दै हामी यहाँ आइपुग्यौँ। अनि यो ठाउँमा चाहिँ गुराँस यस्तो राम्रो फुलेको रहेछ। ऊ माथि हेर्नु अझै कति छ क्या, ऊ पर झन् बुट्टा बुट्टा। पहिला तेर्सो जाउँ अनि भरे माथि जाउँ। गुराँस त अलि फुलिसकेको छ कति प्राय, अलिअलि कति चाहिँ फुल्दैछ, फुलिरहेछ। यहाँ कस्तो राम्रो फोटो आउँथ्यो होला। ऊ पर हेर्नु कति राम्रो। आजको भरिया दाईहरू दुईजना। हाम्रो अब बसेर खाने लोकेसन। ओ तल गुराँस फ्रेस रहेछ, म त त्यहाँ जान्छु। एभ्रीबडी हामी ल हाम्रो खाने कुराको कार्यक्रम सुरु भइसक्यो, सबैजना भेला भएर।
त्यो कहिले बनेको थियो?
परिकारहरू यता छ।
अरे बाफुटो।
ओहो, मेन इन वर्क राम्रो देखिन्छ है। एक परिकार।
मलाई चाहिँ एक परिकार।
Hello ma'am from South Korea. Madan दाई के गर्दै हुनुहुन्छ? उखु।
मैले सोचेँ अङ्कलले सोध्नु भयो नि त अनि।
आयो रिल्सहरू बनाएपछि हामी फर्क्यौँ। अब बिस्तारै यहाँ तल तल हिँडेर आइपुग्यौँ। एकदम राम्रो रहेछ ठाउँहरू। यहाँ पनि आज गेम पनि हुँदै रहेछ है, फुटबल चलिरहेको रहेछ। हामी चाहिँ यहाँ ढिलो भयौँ क्या तिनजना फोटो खिच्दाखेरि, अनि अरू चाहिँ अगाडि निस्किसके। यार हामी अघि जहाँबाट सुरु गरेको थियौँ त्यहाँ आइपुग्यौँ। यात्रा हौ सुरु गरेको थियौँ के भन्दा, अनि सबैजना रेडी भइसक्नुभयो। अनि हामीलाई पर्खेर भन्दा पनि सँगसँगै आइपुग्यौँ हौ। हामी अलिक फास्टै हिँड्यौँ नि त। एभ्रीबडी के पोखरी, सुके पोखरी नाम चाहिँ सायद यो पोखरीले गर्दा राखेको होला। यहाँ रहेछ अलि तल आएपछि। यहाँ चाहिँ यस्तो छ, नयाँ घरहरू बन्दैछ है।
अन अफ गर्न।
यो ठाउँ चाहिँ एकदम चिसो रहेछ होइन, आउँदाखेरि चाहिँ तातो तातो लुगाहरू लगाएर आउनु होला। अब हिँडेकै हामी लागेको। घोडाहरू चढ्दै रहेछ, चढ्दै भनेको चढ्दै अरे। ल अब फेरि हामी अघिकै ठाउँमा ब्याक टु जहाँबाट हाम्रो यात्रा सुरु भएको थियो भनेर दुईचोटि भनिसकेँ होइन। पौवा भन्ज्याङमै छौँ होइन। यहाँ अघि खाजा खाएको थियौँ नि, कफीहरू। अब चाहिँ खाजा खाने अनि त्यसपछि हामी छुट्छौँ। हामी उता राके हुँदै सराङ जान्छौँ। अनि दिदीहरू दाईहरू भान्जीहरू चाहिँ ब्याक टु फिदिम, उहाँहरू फिदिमै फर्किनुहुन्छ। अनि यहाँ कोरियन एकजना भेटिएको छ, उहाँको म अटोग्राफ लिने। छुट्टी थुपाएँ है। वान सेकेन्ड, खाजा खाइसक्यो, अब चाहिँ हामी निस्किन्छौँ। सराङ जानेहरू चाहिँ, दिदीहरू चाहिँ अलि एकछिनमा जानुहुन्छ, अब यहाँ खाइसक्नुहुन्छ अनि त्यसपछि हामी यता लाग्छौँ, उहाँहरू फिदिम लाग्नुहुन्छ। लाग्यो राँके हुँदै सराङ डाँडा।
कहाँ छौँ भन्नुहोस् त, हामी कहाँ छौँ?
हामी बादलमाथि छौँ। बादलभन्दा माथि यस्तो ठाउँ छ जहाँ यो हुस्से कुहिरोहरू हेर्नु न कुदेको वार पार। यता पाँचथर र इलाम नि हुस्से र कुहिरो होइन, दोहोरी खेल्दै बस्छन् क्या। पाँचथरबाट इलाम, इलामबाट पाँचथर गर्दै यसरी क्या। यहाँ एकछिन बसेर नि 2-3 मिनटको नाचेको भिडियो बनायो भने त भाइरल हुन्छ। कस्तो हरर मुभी सुटिङ गर्ने ठाउँ जस्तो छ हौ यो ठाउँ। यहाँ हेर्नु, झन् यो जङ्गल। हामी अहिले घुर्बिसे पञ्चमी बजारको सुरुमाथि आइपुग्यौँ होइन, तर बाटो चाहिँ हेर्नु न कतै देखिँदैन त। अगाडिको बाइक पनि देखेको छैन कि। ओहो, के हो यो? हामी हिवारे डाँडाको छेउछेउ आइपुग्यौँ। मौसम होइन, यहाँको त जहिले यस्तै हो, जहिले भुस्स पर्ने ठाउँ। ल, आजको हाम्रो यात्रा चाहिँ यहीँ टुङ्गियो। फाइनली घर आइपुग्यो। अनि यस्तो चिसो थियो, अब तातो तातो कफी पानी खाने हो।